टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
जेनजी आन्दोलनमा मृत्यु हुनेको संख्या 34 पुग्यो। जेनजी प्रदर्शनमा ज्यान गुमाएकाको सम्झनामा मैनबत्ती बालेर श्रद्धाञ्जली सभा। सर्वोच्चले भदौ 29 गतेदेखि बन्दी प्रत्यक्षीकरणका निवेदन दर्ता र नियमित सुनवाई गर्ने। संवैधानिक सर्वोच्चता बाहिर खोजिने समाधान अस्वीकार्य नेपाल बार। शान्तिपूर्ण समाधानका लागि पहल गर्न राष्ट्रपति समक्ष पत्रकार महासंघको आग्रह। काठमाडौँ, ललितपुर र भक्तपुरमा कर्फ्यू समय थपियो। सेनाले बरामद गर्यो 97 नाल हतियार। भागेका कैदीबन्दी नियन्त्रणमा। काभ्रेको नयाँ बस्तीमा फेला परेको 8वटा सकेट बम सेनाद्वारा डिस्पोज। काठमाडौँ उपत्यकामा सक्रिय बन्दै प्रहरी। सडकमा खटिन थाल्यो टोली। भाटभटेनीको 28 मध्ये 21 स्टोरमा क्षति, 12वटा पूर्ण आगजनी। संविधान सम्मत निकास निकाल्न प्राध्यापकहरूको सुझाव। पोखरामा साँझ 7 बजेदेखि कर्फ्यू आदेश जारी। त्रिभुवन विश्वविद्यालयको पठन पाठन छठ पर्वपछि मात्रै। इन्डोनेसियाको बालीमा दर्शककै ठूलो बाढी, कम्तीमा 14 जनाको ज्यान गयो।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।